नमस्कार दर्शकवृन्द, ज्ञानज्योति कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। आज हामी भौतिक शास्त्र अर्थात् प्राकृतिक नियमहरू, ऊर्जा, गति, प्रकाश र आधुनिक प्राविधिक विकासबारे आधारभूत पारेर मानिने यस विज्ञानबारे चर्चा परिचर्चा गर्न गइरहेका छौँ। स्टुडियोमा आज हामी माझमा हुनुहुन्छ डाक्टर कृष्ण शर्माज्यू। उहाँ सहायक प्राध्यापक हुनुहुन्छ भौतिक विभाग, नरबहादुर भण्डारी डिग्री कलेज तादुङबाट। र उहाँलाई सर्वप्रथम त हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद सर तपाईँलाई, र सर्वप्रथम दूरदर्शन केन्द्र गान्तोकलाई म धन्यवाद दिन चाहन्छु आज यसरी मलाई यस कार्यक्रममा निमन्त्रण दिएर मेरो केही सोचहरूलाई साझा गर्न दिनुभएकोमा धन्यवाद।
सर, सर्वप्रथम त म तपाईँलाई प्रश्न सोध्न चाहेँ कि भौतिक शास्त्र फिजिक्स भन्ने बित्तिकै विद्यार्थीहरूमा एक किसिमको एउटा डर पैदा भइरहेको छ या हुन्छ भन्ने एउटा जानिन्छ है। यसमा तपाईँको अनुभव, तपाईँले भोगिरहनु भएको अनुभव र विद्यार्थीहरूको पर्सपेक्टिभमा कसरी हेर्नुहुन्छ यसमा?
एकदमै इन्ट्रेस्टिङ क्वेसन तपाईँले फर्स्ट टाइममा सोधिहाल्नुभयो। र जहाँसम्म डरको कुरा छ, सत्य कुरा हो यो कि नानीहरूमा आज पनि अब हामीले स्कुल लेभलमा अथवा फर्मल एडुकेसनको जुनै पनि स्तरमा तपाईँले फिजिक्स भन्ने बित्तिकै अलिकति डरको कुरा, सबै डराएको जस्तै देखिन्छ। तर खासै भन्नुपर्दाखेरि चाहिँ फिजिक्ससँग डराउनु पर्ने चाहिँ कुनै कुरा छ जस्तो मलाई लाग्दैन। किनभने फिजिक्स चाहिँ के हो भन्दाखेरि डेफिनेसनमै जानु पर्दाखेरि फिजिक्स चाहिँ it is the study of energy and matter भनिन्छ है। र ऊर्जा अनि म्याटर दुईटाको कम्बिनेसन र यही रिलेटेड सबै कुराहरूको स्टडीलाई चाहिँ फिजिक्स भनिन्छ। र अब संसारमा हरेक चिजमा हेर्दाखेरि तपाईँले ऊर्जा, एनर्जी देख्नुहुन्छ र एनर्जीको स्टडी, म्याटरको एनर्जी स्टडीलाई नै फिजिक्स भन्नुको कारणले गर्दा यो कुरासँग डरायो भने चाहिँ कसरी अगाडि बढ्ने त भन्ने त्यो कुरा नै अब हामीले यसमा डराउने चाहिँ केही पनि कुरा छैन। र खासै कुरा किन डर भन्दाखेरि चाहिँ केटाकेटी चाहिँ फिजिक्सको जुन चाहिँ यो डेरिभेसन न्युमेरिकल्स पार्टहरू देखेर अलिकति कन्सेप्टहरू बेसिकली क्लियर नभएको कारणले गर्दा चाहिँ डर भन्ने बेसिक कुराहरू आउँछ। तर खासै चाहिँ डराउनु पर्ने केही छ जस्तो मलाई लाग्दैन फिजिक्सप्रति चाहिँ।
विशेष गरी सर, अहिले कक्षा 10 र 12 का विद्यार्थीहरूले बोर्ड एक्जाम आउन आँटेको छ, उहाँहरूको तयारी पनि चलिरहेको छ। उहाँहरूलाई प्रोत्साहन गर्न र उहाँहरूलाई अब अहिले पनि थोरै समय उहाँहरूको हातमा छ, उहाँहरूलाई कसरी पढाइ अगाडि बढाउनु पर्छ जस्तो तपाईँलाई लाग्छ सर?
हजुर, अहिलेको जुन चाहिँ हाम्रो क्लास 10 को बोर्ड इक्जाम्सहरू आइरहेको छ है, क्लास 12 को बोर्ड इक्जाम्सहरू आइरहेको छ र नानीहरूले अब सोझै नानीहरूलाई नै मैले भन्नुपर्ने हुँदाखेरि चाहिँ तपाईँहरूको तयारी चाहिँ एकदमै डिप लर्निङ बेस्ड हुनुपर्छ। जहिले पनि सर्फेसमा कुनै पनि चिजलाई तपाईँले पढ्नुभयो भने, माथि माथिको जुन चाहिँ ज्ञान अर्जित गर्नुभयो भने तपाईँलाई कन्सेप्ट कुनै पनि कुराको क्लियर हुँदैन। र जति पनि बोर्ड्सको प्रिपेरेसन गर्नुहुँदैछ नानीहरू, जति पनि तपाईँहरू भोलिको दिनमा अरू कुनै इक्जामको प्रिपेरेसन गर्नुहुँदैछ फिजिक्स रिलेटेड भन्दाखेरि बेसिक कन्सेप्ट चाहिँ तपाईँले एकदमै बलियो बनाउनु पर्ने हुन्छ। र यो म किन भन्दैछु भने यो मेरो पर्सनल एक्सपिरियन्स पनि हो। जबसम्म बेसिक कन्सेप्ट्स फिजिक्सको क्लियर हुँदैन तबसम्म कुनै पनि ठुलो स्तरको फिजिक्सलाई हामी सल्भ गर्नु सकिँदैन। जस्तै सानो सानो कुरा फिजिक्समा मोसन भयो, फोर्स भयो, डाइनामिक्स भयो, इलेक्ट्रिसिटी करेन्टहरूको कुरा, यो सानो सानो कन्सेप्टहरू, ग्राभिटेसनहरूको कुराहरू, यो सबै सानो सानो कन्सेप्टहरूले नै ठुलो फिजिक्स भनिन्छ नि रकेट साइन्स भनेर। रकेट साइन्स पनि अल्टिमेटली गएर बेसिक फिजिक्सकै पाइलअप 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 गरेर एउटा कम्प्लेक्स फिजिक्समा परिणत हुन्छ। र सबैभन्दा पहिला चाहिँ म नानीहरूलाई के आह्वान गर्छु यहाँ तपाईँहरूको मञ्चबाट भन्दाखेरि चाहिँ आफ्नो बेसिक्सलाई चाहिँ एकदम बेसिक फिजिक्सलाई चाहिँ एकदमै क्लियर गर्नुपर्ने हुन्छ। तब मात्र तपाईँले बोर्ड्स इक्जाम अथवा फ्युचरमा गर्नुहुने अरू कुनै पनि इक्जाम्स चाहिँ एकदमै राम्रो तरिकाले गर्नु सक्नुहुन्छ भन्ने मलाई त्यस्तो लाग्छ।
सर, त्यसै त विद्यार्थीहरूमा एक किसिमको डर छ फिजिक्स भनिसकेपछि अलिक साह्रो सब्जेक्ट हो भनेर है। त्यो सब्जेक्टको फियर हटाउनको लागि चाहिँ के टेक्निक्स छ यसमा, कि पढ्ने तरिकामा टेक्निक्स छ कि यसमा फिजिक्सलाई अलिकति इन्ट्रेस्टिङ बनाएर पढ्ने तरिकाहरू केही छ कि, जस्तै हामीहरूले हिस्ट्रीलाई हिस्ट्रीको टिचरहरूले अलिकति इन्ट्रेस्टिङ बनाएर पढाउँदाखेरि बुझिन्छ भन्ने एउटा कन्सेप्ट छ है, फिजिक्समा पनि यस्तो कन्सेप्ट लागू हुन्छ कि या विद्यार्थीहरूले अलिकति माइन्ड चाहिँ क्लियरै राखेर पढ्नुपर्छ भन्ने कस्तो विचार छ तपाईँलाई यसमा?
हेर्नुहोस्, फिजिक्स चाहिँ जहाँसम्म मलाई लाग्छ, फिजिक्स चाहिँ सब्जेक्ट्सहरूमध्ये मेरो लागि त सबैभन्दा इन्ट्रेस्टिङ सब्जेक्ट हो। र जेनरल अब फिजिक्स नपढ्ने अरू अरू विद्यार्थीहरूको निम्ति पनि फिजिक्स चाहिँ one of the most important अनि इन्ट्रेस्टिङ सब्जेक्ट हो। किन भन्दाखेरि चाहिँ म तपाईँलाई उदाहरण दिन चाहन्छु। फिजिक्स चाहिँ अब तपाईँले नेचरसँग एकदमै रिलेटेड हुन्छ हाम्रो फिजिक्स सब्जेक्ट चाहिँ। जस्तै तपाईँ अब बाहिर हिँड्नु हुँदैछ, रोडमा हिँड्नु हुँदैछ है, तपाईँ उकालो फर्किनुहुन्छ, आकाश देख्नुहुन्छ, आकाश निलो देख्नुहुन्छ। अब एउटा फिजिक्स नन फिजिक्स नपढ्ने मान्छेले त्यो निलो आकाश देखेर केही नसोचे पनि एउटा फिजिक्स पढ्ने विद्यार्थीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि यो आकाश किन निलो छ है, यो आकाश किन निलो छ, यो निलो म कसरी देख्दैछु। कलर त अब हाम्रोमा थुप्रोवटा कलर छ है, भिबग्योर भनेर भनिन्छ हामी, भिबग्योर अब नेचरमा एक्जिस्ट गर्ने थुप्रोवटा कलर छ, तर अब हामीले भिबग्योरलाई चाहिँ एउटा सिस्टमेटिक तरिकाले वेभलेन्थ र फ्रिक्वेन्सीको आधारमा एरेन्ज गरेर राखेको छ है। अब आकाश चाहिँ किन निलो भयो, त्यो प्रकारले अब डेली लाइफसँग हाम्रोमा जे जे कुराहरू डेली लाइफमा हुँदैछ, एउटा सानो इक्जाम्पल आकाश निलो देखाए, त्यस्तै प्रकारले तपाईँले अब गाडी देख्नुहुन्छ, गाडी कसरी कुद्दैछ, त्यसको मेकानिजम के छ, अनि त्यहाँदेखि तपाईँ अब हिँड्नु हुँदैछ, हिँड्दाखेरि अब मैले पाइला सार्दाखेरि, खुट्टाको पाइला सार्दाखेरि कुन कुन प्रक्रिया भइरहेको छ, त्यो सबै कुरालाई चाहिँ सबै कुरामा फिजिक्स छ। खासमा भन्नु हो भने अहिले म यहाँ बोल्दैछु, मेरो यहाँ अब माइक्रोफोन लागेको छ है, यो मेरो प्रोसेस भएर कतै गएर स्टोर भएर फेरि सुनिँदैछ कतै, त्यो सबैमा फिजिक्स छ। सो फिजिक्सलाई चाहिँ इन्ट्रेस्टिङ कसरी बनाइन्छ भन्दाखेरि चाहिँ हाम्रो डेली लाइफसँग चाहिँ हामीले चाहिँ यसलाई जोड्नुपर्छ। र जब हामी डेली लाइफमा जोडेर चाहिँ क्वेसन गर्नु थाल्छौँ, किन आकाश निलो छ, किन हावालाई देखिँदैन है, त्यो एउटा हाम्रो रकन मुभीको गीत पनि छ नि, आसुमा है कि निला निला भन्ने हो, त्यो गीतमा पनि तपाईँलाई भनेको छ। सबै कुरालाई चाहिँ डेली लाइफमा जब तपाईँले लिङ्क गरेर चाहिँ त्यो पाराले हेर्नुहुन्छ, तपाईँलाई फिजिक्स एकदमै इन्ट्रेस्टिङ र भास्ट लाग्न थाल्छ। सो जम्मै स्टुडेन्टहरूलाई चाहिँ म चाहिँ भन्छु, टेक्स्ट बुक नलेजलाई चाहिँ डेली लाइफमा एप्लाई गरेर आफ्नो सराउन्डिङ्समा हेरेर एप्लाई गर्नुहोस्, तपाईँलाई फिजिक्स एकदमै इन्ट्रेस्टिङ अनि सरल लाग्छ।
सर, यो इन्जिनियरिङ भयो, मेडिकल भयो, एरोनोटिक्स भयो, रोबोटिक्स भयो है, अनि फिजिकल साइन्सको जस्ता क्षेत्रहरूमा फिजिक्सको कोर कन्सेप्टको किन निर्णायक हुन्छ र यो किन महत्त्वपूर्ण पनि छ सर?
हजुर, अब तपाईँले इन्जिनियरिङ भनिहाल्नुभयो है, इन्जिनियरिङको एकदम निव फाउन्डेसन नै फिजिक्स हो। तपाईँले अब सिभिल इन्जिनियरिङ हेर्नुभयो भने कन्स्ट्रक्सनको कुरा आउँछ, त्यहाँ सबै फिजिक्स नै लाग्छ। अब मेकानिकल इन्जिनियरिङमा तपाईँले अब जति पनि मेकानिक्सको कुराहरू आउँछ, मोसन फोर्सहरूको कुरा आउँछ, सबै त्यहाँ फिजिक्सकै कुरा आउँछ है। र जति पनि यो बेस बनाउने कुरा अथवा फाउन्डेसन राख्ने चाहिँ जुनै पनि इन्जिनियरिङ कोर्सेस अथवा आर्टिफिसियल इन्टेलिजेन्सकै कुरा गरौँ अहिले है, चल्ती सबैको बेसिक चाहिँ हाम्रो फिजिक्स नै हुन्छ। र फिजिक्सलाई छोडेर फिजिक्सलाई पल्लोपट्टि सारेर चाहिँ कुनै पनि कोर्स अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्दैन।
सर, जस्तै भयो मोडर्न फिजिक्स भयो, जस्तै अहिले क्वान्टमको कुरा हामी समाजमा या त देशमा धेरै मात्रामा सुन्ने गरेका छौँ, सामाजिक सञ्जालभित्र पनि भनौँ है, यो क्वान्टमको कुरा लिएर अलिकति यो इन्ट्रेस्टिङ रहेछ कि क्या हो भन्ने खालको एउटा मानिसमा या त लेम्यानलाई पनि यो कुराको अलिकति इन्ट्रेस्टिङ हो कि क्या हो भन्ने हुन्छ।
हजुर हजुर हजुर
विशेष गरी यो क्वान्टम फिजिक्सले चाहिँ निरन्तर रूपमा अहिले समाजमा या त अहिलेको परिप्रेक्ष्यमा भनौँ, यो क्वान्टम फिजिक्सले कस्तो भूमिका निभाइरहेको छ सर?
हजुर, एकदमै इन्ट्रेस्टिङ क्वेसन तपाईँको है, क्वान्टमसँग लिङ्क भइहाल्यो। अब साधारण भाषामा चाहिँ क्वान्टम फिजिक्स कसरी बुझ्ने त भन्दाखेरि चाहिँ हाम्रो फिजिक्समा ब्रडली दुईवटा कन्सेप्ट हुन्छ, एउटा क्लासिकलको कुरा गर्छौँ हामी, एउटा क्वान्टमको कुरा गर्छौँ है। अब क्लासिकल चाहिँ के हो भनेर अब क्वान्टम बुझ्नु अगाडि अलिकति क्लासिकल बुझाउनु जरुरी हुन्छ। क्लासिकल चाहिँ के हो भन्दाखेरि जति पनि हामीले देख्छौँ, जुन चाहिँ कुरालाई देख्छौँ, जुन चाहिँको साइज चाहिँ अलिकति ठुलो हुन्छ, त्यसलाई चाहिँ हामी क्लासिकल रूपमा एक्सप्लेन, क्लासिकल फिजिक्सले एक्सप्लेन गर्नु सक्छ। त्यसमा चाहिँ अब ठुल्ठुलो अब्जेक्ट्सहरूमा चाहिँ क्वान्टम लाग्ने कुरा आएन। तर अब क्वान्टम चाहिँ कति बेला निर्णायक हुन्छ, क्वान्टम इफेक्ट्सहरू चाहिँ कति बेला आउँछ भन्दाखेरि चाहिँ क्वान्टम फिजिक्स चाहिँ के हो भन्दाखेरि चाहिँ जब तपाईँ चाहिँ कुनै सब एटमिक पार्टिकल्स अथवा एटमिक लेभल अफ पार्टिकल्सको बारेमा चाहिँ तपाईँ पढ्नु हुँदैछ भने चाहिँ त्यति बेला चाहिँ तपाईँले क्लासिकल फिजिक्सलाई एप्लाई गर्नु सक्नु हुँदैन। जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु म तपाईँलाई।
क्लासिकल जस्तै अब हाम्रो क्लासिकल केसमा चाहिँ के हुन्छ भने एउटा हाम्रो गोली छ अरे सपोज, त्यो गोलीलाई चाहिँ मैले एउटा भित्तामा फ्याँकेँ अरे, भित्तामा फ्याँकेँ, अब त्यो भित्ताको हाइट चाहिँ सपोज 10 मिटर छ अरे, मैले त्यो गोलीलाई चाहिँ 10 मिटरको मुनि फ्याँकेँ भने त्यो भित्तामा ठोकेर बल यता आउँछ, कन्फर्म यता आउँछ। त्यसको अब त्यो भित्ता छेडेर त्यो बल उता जाने त के प्रोबेबिलिटी नै छैन। तर अब त्यो 10 मिटरदेखि माथिबाट फ्याँक्यो भने त्यो भित्ताबाट नागेर त्यो बल अर्कोपट्टि जान्छ। यो चाहिँ क्लासिकल केस भयो। भित्ता माथिबाट फ्याँक्यो भने बल उता जान्छ, भित्ता त्यो हाइटको मुनिबाट फ्याँक्यो भने बल ठोकिएर आउँछ। यो चाहिँ क्लासिकल केस हो। अब क्वान्टममा चाहिँ यही कुरालाई हेर्नु पर्दाखेरि चाहिँ एउटा पोटेन्सियल ब्यारियर भन्छ। त्यो पोटेन्सियल ब्यारियरमा चाहिँ तपाईँको एउटा पार्टिकल कुनै जाँदैछ भने क्वान्टम मेकानिक्सले चाहिँ क्वान्टम टनलिङ इफेक्ट भन्ने हुन्छ एउटा तपाईँको। त्यो टनलिङ इफेक्टमा चाहिँ के कुरा हुन्छ भन्दाखेरि चाहिँ त्यो पार्टिकलको एनर्जी र यो भित्ताको एनर्जी चाहिँ यो भित्ताको एनर्जीभन्दा कम्ती एनर्जी पनि छ यो पार्टिकलको सपोज भने चाहिँ the probability यो पार्टिकल चाहिँ अर्को साइडमा जान्छ, एनर्जी कम्ती छ तर पनि यो पार्टिकल चाहिँ यो पर्टिकुलर ब्यारियरलाई चाहिँ पेनिट्रेट गरेर अर्कोपट्टि जाने चाहिँ there will be a finite probability. So quantum फिजिक्सले चाहिँ तपाईँलाई एउटा सिम्पल इक्जाम्पल चाहिँ मैले तपाईँलाई क्वान्टम टनलिङमा दिएँ। सो क्वान्टम भनिसक्दाखेरि तपाईँले सानो कुरामा एप्लाई हुने चिज जस्तै एटमिक र सब एटमिक लेभलमा तपाईँको एप्लाई हुने चिज हो र योलाई क्लासिकल र क्वान्टममा बेसिक डिफ्रेन्स पनि त्यही हो। र क्वान्टमको अब तपाईँले एप्लिकेसन्स भन्दाखेरि अहिले प्राय अब चल्ती क्वान्टम कम्प्युटर्सको तपाईँले सुनिरहनु भएको छ होला है, क्वान्टम कम्प्युटर्स।
हजुर
र क्वान्टम कम्प्युटर्स चाहिँ बेसिकली क्लासिकल जुन चाहिँ हाम्रो जुन चाहिँ बिट्समा आधारित हुन्छ, बिट्स भनेको आइदर 0 अथवा 1 हुनसक्छ। र क्वान्टम कम्प्युटर्स चाहिँ तपाईँको क्युबिट्समा आधारित हुन्छ। र क्युबिट्स चाहिँ अब यता क्लासिकलको तपाईँको बिट्सको 0 र 1 भए जस्तै क्वान्टमको चाहिँ तपाईँको क्युबिट्समा आउँछ। त्यो स्पिन बेस्ड क्युबिट्स हुन्छ है, लाइट बेस्ड क्युबिट्स हुन्छ। त्यो क्युबिटमा चाहिँ तपाईँको एउटा पर्टिकुलर समयमा त्यो एउटा पर्टिकुलर क्युबिट चाहिँ डिफ्रेन्ट सिस्टममा it can exist भनेर क्या अब क्वान्टम इन्ट्याङ्गलमेन्टहरूको कुरा आउँछ। सो यो सबै कुराहरूले चाहिँ क्वान्टम भनिसक्दा तपाईँले इन्फाइनाइट पोसिबिलिटिजको जुन चाहिँ क्यालकुलेसन गर्ने स्पिड्सहरूको क्लासिकलमा तपाईँको एउटा कुनै क्यालकुलेसन अलिकति समय लिन्छ किनभने एउटा बिट आइदर 0 अथवा 1मा एक्जिस्ट गर्नु सक्छ। तर अब क्युबिट चाहिँ simultaneously it can be in 0 state and 1 state, दुइटाको सुपरपोजिसनको कम्पोजिसनहरू बनाएर बस्नु सक्छ हो। सो यो पाराले चाहिँ तपाईँको क्वान्टम भनिसक्दाखेरि चाहिँ एउटा इन्फाइनाइट पोसिबिलिटिज लिएर आउँछ तपाईँको।
सर, अहिलेको परिप्रेक्ष्यमा हेर्नुपर्दा रिसर्चको क्षेत्रमा भनौँ है, एडभान्स रिसर्चहरू भइरहेको छ। यो रिसर्चहरू जस्तै क्वान्टमको कुरा पनि अहिले निस्कियो है, यो रिसर्चहरूले चाहिँ भोलिको दिनमा फ्युचरमा यो कतिको प्रभावकारी छ यो रिसर्चहरू, कि त यसले हानि त गर्दैन, किनभने धेरै एडभान्स रिसर्चहरू पनि छ है, यसले हानि गर्छ कि भोलिको दिनमा यस्ता फाइदै मात्रै छ कि नोक्सान्सहरू पनि केही छ सर यसमा?
हेर्नुहोस्, अब सिक्काको दुईटा पहलु त हुन्छै हुन्छ है। अब त्यो तपाईँले कुन चाहिँ पहलुलाई कति बेला कसरी युज गर्नुहुन्छ त्यो त तपाईँमाथि डिपेन्ड हुन्छ र जसकोमा पावर छ उसले कस्तो पाराले युज गर्छ त्यसमा डिपेन्डेन्ट हुन्छ। जस्तै अब कुनै पनि चिजको जब डेभलपमेन्ट हुन्छ, अब ग्रेट डेभलपमेन्टसँग ग्रेट पावर आउँछ, पावरसँग रेस्पोन्सिबिलिटी आउँछ जहिले पनि है। र त्यो रेस्पोन्सिबिलिटीलाई तपाईँले एउटा निर्णायक रूपमा युज गर्नु त तपाईँको त्यो त छँदैछ। र अब तपाईँले सोधिहाल्नुभयो भोलिको दिनमा केही खतरा हुनसक्छ कि मानव समाजलाई है यो पर्टिकुलर डेभलपमेन्टले गर्दाखेरि। अब हेर्नुहोस्, कुनै पनि चिजको मैले अघि पनि भनिहालेँ, कुनै पनि चिजको डेभलपमेन्ट हुँदाखेरि कोइनको दुईवटा साइड त हुन्छै हुन्छ। तर अब यसको मतलब यो होइन कि हामी हेर्नुहोस्, अब संसार अरू अरू देशहरू धेरै अगाडि बढिरहेका छन् यो क्वान्टम फिल्डमा। त्यस्तै प्रकारले हाम्रो भारत पनि क्वान्टम मिसन भनेर इन्डिया गभर्मेन्ट अफ इन्डियाले पनि सुरु गरेको छ, नेसनल क्वान्टम मिसन भनेर। र अरबौँ पैसा खर्च गरेर चाहिँ हाम्रो भारत पनि क्वान्टम कम्प्युटर्सहरू बनाउनेपट्टि लागेको छ। किन लागेको छ भन्दाखेरि भोलिको दिनमा अर्को कुनै देशले suppose quantum computer, powerful quantum computer बनाइसकेपछि चाहिँ तपाईँको देशलाई एउटा डिफेन्समा होस् या अरू कुनै क्षेत्रमा होस्, तपाईँको फाइनेन्समा होस्, खतरा पैदा गर्नु सक्छ। र तपाईँकोमा चाहिँ अरू देशले बनाउनुभन्दा अगाडि तपाईँले पनि एउटा क्वान्टम कम्प्युटर स्ट्रङ डेभलप गरेर त्योलाई एउटा डिफेन्सको रूपमा तपाईँले त्यसलाई बनाउनु भएको छ भने भोलिको दिनमा युजफुल हुन्छ। सो अब त्यो डेन्जरस साइड त अब you never know के हुन्छ भोलिको दिनमा, तर त्यसको मतलब यो होइन कि यो डेन्जर हुन्छ भनेर चाहिँ हामी चाहिँ अब बसेर अरूले बनाएको हेर्न मात्रै हामी सक्दैनौँ। त्यही कारण भारत सरकारले, गभर्मेन्ट अफ इन्डियाले पनि नेसनल क्वान्टम मिसनको द्वारा धेरैवटा क्वान्टम कम्प्युटर्सको डेभलपमेन्ट भारतले पनि निर्माण गरोस् भनेर त्यो फिल्डमा अगाडि बढिरहेको छ।
सर, विद्यार्थीहरूलाई जस्तै स्पेस साइन्स भयो, एस्ट्रोफिजिक्स भयो, मेटेरियल साइन्स भयो है, यस्ता जस्तै इनर्जी सेक्टरहरू भयो, यिनीहरूमा आफ्नो करियर बनाउँछु भन्न चाहने विद्यार्थीहरूलाई स्कुल लेभलदेखि फिजिक्स कसरी तयार गर्नुपर्छ र उहाँहरूले के के पढाइ अगाडि सार्नुपर्छ सर?
हजुर, स्कुल लेभलमा चाहिँ अब तपाईँले भन्नुपर्दाखेरि चाहिँ फेरि म बेसिक्सकै कुरामा आउन चाहन्छु। अब बेसिक्स चाहिँ तपाईँको जबसम्म स्ट्रङ हुँदैन, तपाईँले ठुलो कुरा केही गर्नै सक्नु हुँदैन। सो जति पनि नानीहरूले जसले अब फिजिक्स पढ्ने सोचिरहनु भएको छ अथवा जसले पनि फिजिक्स अहिले यो टाइममा पढिरहनु भएको छ, आइदर 11 12मा फिजिक्स अब पिसिएम, पिसिबी अथवा पिसिएमबी अथवा ग्रेजुएसन लेभलमै पढिरहनु भएको छ भने फर्स्ट थिङ चाहिँ तपाईँले आफ्नो बेसिक्सलाई ठिक पार्नुहोस्, आफ्नो बेसिक्सलाई क्लियर गर्नुहोस्। त्यसको बाद मात्रै अलिकति ठुलो केही कुरा गर्ने तपाईँकोमा अपर्च्युनिटी हुन्छ। र जहिले पनि तपाईँले इन्टरभ्यूहरू फेस गर्नुहुन्छ भोलिको दिनमा गएर, इन्टरभ्यूहरूले तपाईँलाई ठुल्ठुलो कुराहरू कहिले सोध्नु हुँदैन। उहाँहरूले इन्टरभ्यूहरूले तपाईँलाई जहिले यो चेक गर्नुहुन्छ कि तपाईँको बेसिक्स चाहिँ ठिक छ कि छैन। र यो फिजिक्स रिलेटेड कुरा अथवा जुनै पनि सब्जेक्टमा लागु हुन्छ मैले भनेको कुरा। यसमा चाहिँ you have to correct your basics। तपाईँले आफ्नो बेसिक्सलाई ठिक गर्नु पर्यो। बेसिक्स ठिक गरिसकेपछि तपाईँलाई इन्ट्रेस्ट आफै आउँछ र डर त्यो सब्जेक्टसँग आफै भागेर जान्छ।
मानिलिउँ सर, बेसिक्स त विद्यार्थीहरूले ठिक गर्न सके है, उहाँहरूले +2 पनि सक्नुभयो, तर सिक्किमको परिप्रेक्ष्यमा हेर्दाखेरि धेरैजसो विद्यार्थीहरूलाई मैले कुन एक्जाम दिँदा चाहिँ म यो बनिन सक्छु, धेरै अभिभावकहरूको पनि एउटा प्रश्न के छ भन्दा फिजिक्स त पढिस्, फिजिक्स पढिसकेर त के बनिन्छस्, के हुन्छस् भन्ने खालको एउटा प्रश्नहरू पनि हुन्छ। र यसमा चाहिँ कम्पिटेटिभ इक्जाम्सहरू चाहिँ विद्यार्थीहरूले के के बस्नुपर्छ र के के बस्न सक्छन् सर?
हजुर, तपाईँले अब एकदमै राम्रो प्रश्न सोधिदिनु भयो मलाई, यसको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई। र फिजिक्स तपाईँको जस्तो तपाईँले क्लास 12मा एउटा फिजिक्स सब्जेक्ट लिएर तपाईँ पास गर्नुहुन्छ क्लास 12, त्यो समयदेखि नै तपाईँकोमा इन्फाइनाइट पोसिबिलिटिजहरू ओपन भएर जान्छ। तपाईँलाई धेरै कुराको दैलो खोलिएर जान्छ। जस्तै तपाईँले क्लास 12 सक्ने बित्तिकै, क्लास 12 पास गर्ने बित्तिकै प्योर साइन्स छ भने तपाईँले एनडिएको इक्जाम्सहरू दिन सक्नुहुन्छ है। त्यसको बादमा तपाईँ सियुइटी, तपाईँले अहिले त कम्बाइन्ड युनिभर्सिटीले इक्जाम्स गर्छ है, युजी लेभल र पिजी लेभल दुइटैमा गर्छ। त्योहरू बसेर तपाईँले राम्रो राम्रो युनिभर्सिटीहरूतिर जान सक्नुहुन्छ। त्यहाँदेखि तपाईँ आइआइटीहरू जानु चाहनुहुन्छ, इन्जिनियरिङहरू भने जेई मेन्स र एडभान्स दुइटा हुन्छ, त्यसको प्रिपरेसन तपाईँ गर्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँ अब मलाई एकाडेमिक्समा मनपर्छ, I want to become an academician भन्ने मतलब छ भने तपाईँ टिचिङ फिल्डमा आउनु चाहनुहुन्छ स्कुल अथवा कलेजमा भने तपाईँले बिएससी फिजिक्स गर्नु सक्नुहुन्छ है। बिएससी फिजिक्स पनि तपाईँले एउटा राम्रो युनिभर्सिटीमा गर्नुको लागि सियुइटी राम्रो गरेर राम्रो युनिभर्सिटीमा तपाईँ एडमिसन लिन सक्नुहुन्छ। त्यसको बादमा तपाईँ बिएससी सकेपछि ज्यामहरू जस्ता इक्जामहरू बसेर आइआइटीतिर तपाईँ मास्टर्स गर्न जान सक्नुहुन्छ। तपाईँ जेस्ट बसेर, JEST joint entrance screening test, JEST भनेर तपाईँले इन्टिग्रेटेड एमएससी र पिएचडी सँगै बिएससी सकेर गर्न सक्नुहुन्छ। एमएससीको बादमा त्यस्तै प्रकारले तपाईँले फेरि एकखेप जेस्ट बसेर इन्डियाको टप मोस्ट इन्स्टिट्युटमा पिएचडी गर्न सक्नुहुन्छ विथ फेलोसिप। त्यहाँदेखि त्यसको बादमा तपाईँले मास्टर्स सकिसकेपछि कलेजमा तपाईँ आउन चाहनुहुन्छ भने तपाईँ जेआरएफ नेट अथवा स्लेटको इक्जाम बस्न सक्नुहुन्छ है। यस्तै प्रकारले अहिलेको अब तपाईँ यो त भयो कन्भेन्सनल कुरा गरेँ मैले, फिजिक्स पढेर कन्भेन्सनल इन्जिनियरिङ गर्नु सक्नुभयो तपाईँले टिचिङ गर्नु सक्नुभयो। अहिलेको टाइममा हेर्नु सक्नुभयो भने तपाईँले जब तपाईँले मास्टर्स एमएससी फिजिक्स सक्नुहुन्छ त्यसको बाद तपाईँले गेट भन्ने एउटा ग्रेजुएट एप्टिट्युड टेस्ट भन्ने हुन्छ, त्यो गेट बसिसकेपछि चाहिँ तपाईँले जति पनि यो पब्लिक सेक्टर अन्डरटेकिङ्स पिएसयुजहरू छ, डिआरडिओ, इसरो, ओएनजिसीहरू, है। जति पनि डिपार्टमेन्ट अफ एटमिक एनर्जीले कति पनि साइन्टिस्टहरू तपाईँलाई रिक्रुट गर्छ, साइन्टिस्ट सीमा तपाईँ पर्टिकुलर लेभलमा गेटको टप 100मा हुनुहुन्छ भने साइन्टिस्ट सीको लागि तपाईँको सेलेक्सन हुने चान्सेस बढेर जान्छ। यस्तै प्रकारले तपाईँले मेडिकल फिजिक्समा आफ्नो एक्सपर्टिज तपाईँले एमएससी बिएससी फिजिक्सको बादमा, एमएससी फिजिक्सको बादमा एमएससी मेडिकल फिजिक्स तपाईँले गर्नु सक्नुहुन्छ। त्यसमा गर्नुभयो भने तपाईँले एकदमै रिसोर्सेसहरूको खाँचो छ, हामी स्टेट सिक्किममा पनि खाँचो छ मेडिकल फिजिसिस्टको, रेडियोलोजिस्टको गर्नु सक्नुहुन्छ। तपाईँले डाटा इन्टरप्रिटेसन गर्ने, डाटा इन्टेलिजेन्सको त्यो फिल्डमा काम गर्नु सक्नुहुन्छ। आर्टिफिसियल इन्टेलिजेन्सको फिल्डमा पनि तपाईँ फिजिक्स पढ्नु भएको छ भने काम गर्नुहुन्छ। र फिजिक्स पढिसकेपछि चाहिँ तपाईँलाई कन्भेन्सनल टिचिङ अथवा कलेज टिचिङ अथवा कन्भेन्सनल जति अब हामीलाई थाहा छ त्यसको बाहेक पनि अरू धेरैवटा दैलो खोलिन्छ म भन्न चाहन्छु तपाईँको यो प्रोग्रामको माध्यमबाट।
हजुर। सर, तपाईँले अहिले जति पनि कम्पिटेटिभ इक्जाम्सहरूको कुरा त गर्नुभयो, सिक्किमको परिप्रेक्ष्यमा हेर्दाखेरि सर, यो इक्जाम्स बस्ने या कुनै पनि कोचिङ्स गराउने सेन्टर्सहरूको अभाव देखिरहेका छौँ जस्तो लाग्छ हामीलाई कति जग्गामा है, या त छ या कस्तो खालको चल्दैछ तपाईँको अनुभवमा पनि, र तपाईँलाई लाग्छ कि यस्ता कम्पिटेटिभ इक्जाम्सहरू गराउनको लागि चाहिँ यस्तो यस्तो कोर्सहरू या त सरकार समक्ष या त सरकारले गरिदियोस् या त आउने कुनै समाजले गरियोस् भन्ने खालको तपाईँलाई चाहिँ के लाग्छ कि यो खालको कोचिङ्सहरू चाहिँ हामीले गराउन सकियोस् जस्तो लाग्छ सर तपाईँलाई?
हजुर, जहाँसम्म कोचिङको कुरा छ, कोचिङ चाहिँ अहिलेको जुन चाहिँ यो 21st सेन्चुरीमा जब हामी इन्टरनेटको कुरा गर्छौँ, कोचिङ चाहिँ यदि कसैले गर्न चाह्यो भने चाहिँ उसलाई चाहिँ केहीले पनि रोक्दैन। किन रोक्दैन भन्दाखेरि चाहिँ जति पनि अब बेसिकली दिल्लीमा तपाईँको हाम्रो फिजिक्स रिलेटेड कोचिङ सेन्टरहरू एकदमै राम्रो राम्रो छ र जति पनि कोचिङ सेन्टरहरू छ उहाँहरूले जम्मै आफ्नो कोर्सेसहरू अनलाइन दिनुहुन्छ, अहिले अनलाइन दिनुहुन्छ र त्यो अनलाइन कोर्स चाहिँ तपाईँले घरमा बसेर आफ्नो कम्फर्ट अफ होमबाट चाहिँ तपाईँले एकदमै एक्सेस गर्नु सक्नुहुन्छ त्यो कुरालाई चाहिँ।
हजुर।
सो if तपाईँकोमा यदि इन्टरनेट कनेक्सनको सुविधा छ र तपाईँ चाहनुहुन्छ कि म केही गर्छु, म केही सिक्छु भने चाहिँ तपाईँलाई चाहिँ आज यो कुराले चाहिँ रोक्दैन कि मेरो घरको छेउमा कोचिङ सेन्टर छैन भनेर चाहिँ त्यो कुराले चाहिँ रोक्दैन। त्यो चाहिँ एउटा मात्र एक्सक्युज मात्रै हुन्छ तपाईँको। यदि तपाईँ साँच्चै चाहनुहुन्छ कि म फिजिक्समा केही सिक्छु, म केही कुरामा एक्सपर्टिज लिन्छु भने चाहिँ अहिलेको जुन चाहिँ मुक्स भन्छ तपाईँको है, म्यासिभ अनलाइन कोर्सेसहरू, स्वयंको प्लेटफर्महरू छ, त्यो प्लेटफर्महरूमा गएर तपाईँले अनेकौँ कोर्सहरू तपाईँले त्यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। पर्टिकुलर कुनै एउटा इक्जामकै लागि तपाईँ प्रिपेयर गर्नुहुँदैछ र त्यसकै कोचिङ तपाईँ गर्न चाहनुहुन्छ भने पनि तपाईँले गुगलमा सर्च गर्नुभयो भने बेस्ट इन्डियाको बेस्ट इन्स्टिट्युटको अनलाइन भर्जन, एनपिटिएलको लेक्चर्सहरू छ तपाईँको, आइआइटीको प्रोफेसरहरूले तपाईँलाई आइआइटीको क्लासरुममा, आइआइटी भन्दाखेरि तपाईँलाई साधारण कुरा लाग्दै होला तर आइआइटीमा एडमिसन पाउनु चाहिँ टप मोस्ट स्टुडेन्टले मात्रै एडमिसन पाउँछ इन्डियाको आइआइटीमा चाहिँ। अब त्यो क्लासरुममा आफू केही कारणवश फर्स्टमा त तपाईँ त्यो क्लासरुममा पुग्न नै तपाईँको टार्गेट हुनुपर्छ, आइआइटीभित्र त्यो क्लासरुममा म बसेर पढ्छु भन्ने नै तपाईँको टार्गेट हुनुपर्छ। तर केही कारणवश तपाईँ त्यो क्लासरुमभित्र गएर तपाईँ पढ्न सक्नु भएन भने पनि तपाईँको नेक्स्ट टार्गेट चाहिँ त्यहाँ के पढाइँदैछ, कस्तो पढाइँदैछ, हाम्रो यहाँ पढ्दै गरेको कुरा र त्यहाँ पढ्दै गरेको कुरामा के डिफ्रेन्स छ, त्यो सबै तपाईँ अहिले एनपिटिएलको लेक्चर्समा गएर सुनेर सबै कुरा एक्सेस गरेर यदि तपाईँकोमा डिटर्मिनेसन छ र चाहनुहुन्छ भने चाहिँ मलाई चाहिँ लाग्छ अहिलेको समयमा चाहिँ तपाईँलाई केही कुराले छेक्दैन, रोक्दैन पनि।
सर, तपाईँले अघि भन्नुहुँदै थियो फिजिक्स पढ्नको लागि या त अगाडि बढ्नको लागि बेसिक्स 10, 12मा बेसिक्स चाहिँ अनिवार्य छ या जरुरत छ भन्नुहुँदै थियो है, तर यो बेसिक्स बढाउने चाहिँ कसरी बढाउने सर? यसमा विशेष कुरा चाहिँ कसरी चाहिँ यसलाई अनिवार्य त छ हामीहरूले मान्यौँ, तर यसलाई बेसिक्स बढाउनको लागि चाहिँ के यस टेक्निक्सहरू केही छ कि या कसरी बढाउनु पर्ने सर?
हजुर, एकदमै राम्रो प्रश्न तपाईँको है। फेरि हामी बेसिक्समै फर्केर आयौँ किनभने सबैभन्दा बेसी हाम्रो कुराकानी नै बेसिक्समै हुनुपर्छ।
हजुर। हजुर।
हाम्रो बेसिक्स चाहिँ कसरी बढाउने भन्दाखेरि चाहिँ तपाईँले you have to read the text book, text book पढ्नुपर्छ तपाईँले। र टेक्स्ट बुक चाहिँ कसरी पढ्ने भन्दाखेरि चाहिँ सर्फेस माथि माथि मात्रै पढ्ने होइन। तपाईँले टेक्स्ट बुक चाहिँ, टेक्स्ट बुक पढ्दाखेरि चाहिँ तपाईँले फोकससँग, डिटर्मिनेसनसँग एउटा लाइन बाई लाइन नोट गर्दै एउटा कुनै पनि नयाँ तपाईँले लाइन, सपोज तपाईँले एउटा कुनै मोसनको बारेमा पढ्नु हुँदैछ अरे। अब त्यो मोसनको बारेमा पढ्दाखेरि चाहिँ मोसन यस्तो यस्तो हो, एउटा अब्जेक्ट यहाँबाट अर्कोपट्टि मुभ गर्दा त्यसलाई मोसन भन्छ, त्यसरी पढ्ने होइन। फिजिक्स पढिसक्दाखेरि कुन चाहिँ मोसनलाई कुन चाहिँ इक्वेसनले गभर्न गर्छ त्यो बेसिक्सको कुरा गर्दैछु म। सबै न्युटन्सले जुन चाहिँ तिनवटा बेसिक फिजिक्सको लज अफ मोसन दिनुभएको छ, त्यो तिनवटा लज अफ मोसनले धेरैवटा कुरा तपाईँको सल्भ गरिदिइहाल्छ। र अब मोसन भन्ने बित्तिकै त्यो तिनवटा इक्वेसन त आइहाल्यो र त्यो तिनवटा इक्वेसनसँग एसोसिएटेड तपाईँको सबै न्युमेरिकल प्रब्लम्स तथा त्योसँग एसोसिएटेड सबै कन्सेप्टहरू तपाईँको क्लियर हुनुपर्छ। र अन्टिल एन्ड अनलेस तपाईँको एउटा कन्सेप्ट क्लियर हुँदैन, अर्कोमा तपाईँ मुभ नगर्नुहोस् म भन्न चाहन्छु सबै नानीहरूलाई। सो बेसिक्स क्लियर गर्ने चाहिँ एउटै मात्रै तरिका छ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले पढ्नु पर्यो, बस्नु पर्यो, पढ्नु पर्यो र एक एकवटा कन्सेप्टलाई चाहिँ तपाईँले हेरेर क्लियर गर्नु पर्यो र त्यो कन्सेप्ट जबसम्म क्लियर हुँदैन अर्कोमा जम्प गर्नु हुँदैन। त्यसलाई छोडेर अर्कोमा जम्प गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो अघिको कन्सेप्ट क्लियरै भएको हुँदैन, तपाईँले अर्कोमा जाँदाखेरि चाहिँ मिक्सअप भएर तपाईँ अल्टिमेटली के हुन्छ भन्दाखेरि चाहिँ jack of all master of none, त्यो जुन चाहिँ लागु हुन्छ फेरि तपाईँमा। तपाईँलाई सर्फेस सर्फेस सबै कुरा थाहा हुन्छ तर तपाईँको बेसिक चाहिँ कुनैमा पनि क्लियर हुँदैन। सो मेन बेसिक कसरी क्लियर गर्नु भन्ने भन्दाखेरि चाहिँ तपाईँ बसेर पढ्नु पर्यो र कसरी पढ्नु पर्यो एकदमै ध्यान लगाएर टेक्स्ट बुक पढ्नु पर्यो, राम्रो राम्रो टेक्स्ट बुक हरेक सब्जेक्टको लागि। सुरु त तपाईँले एनसिआरटी टेक्स्ट बुक्सबाटै गर्नुपर्छ। एनसिआरटी जुन चाहिँ NCF 2005 based NCERT books छ हाम्रो, त्यो बुक्स वेल एन्ड गुड, वर्ल्डको टप क्लास इन्फर्मेसन तपाईँले त्यहाँबाट पाइहाल्नुहुन्छ। त्यसमा भएको न्युमेरिकल्स तपाईँले सल्भ गर्नु पर्यो। हाम्रो नानीहरूमा हामी के देख्छौँ, थ्योरी पढ्छ, जुन चाहिँ त्यो च्याप्टर्सको लास्टमा न्युमेरिकल्स हुन्छ त्यो सल्भ गर्दैन, स्पेसली फिजिक्स रिलेटेड कुरा गर्दाखेरि। सो त्यो न्युमेरिकल सल्भ गर्नु पर्यो। जब न्युमेरिकल सल्भ गरेर तपाईँ रिजल्ट निकाल्नुहुन्छ त्यति बेला चाहिँ तपाईँलाई एउटा ट्रु एसेन्स फिल हुन्छ फिजिक्सको र त्यो कुराहरू तपाईँले सबै राम्रो गर्नुभयो भने चाहिँ तपाईँको बेसिक्स अटोमेटिक क्लियर भएर जान्छ।
सर, अन्तमा छौँ हामी कार्यक्रमको है। अन्तमा सर, तपाईँले तपाईँको सुझाव अनुसार कक्षा 10 देखि लिएर स्नातकसम्म पढ्ने या त भनौँ मास्टर्ससम्म पढ्दै गरेका विद्यार्थीहरूलाई तपाईँ कस्तो सुझाव दिन चाहनुहुन्छ र फिजिक्सलाई निरन्तरता दिनको लागि तपाईँकोबाट के अनुभव साथै सुझाव दिन चाहनुहुन्छ सर?
हजुर, म यो कार्यक्रमको माध्यमबाट चाहिँ हाम्रो सबै फिजिक्स पढिरहनु भएको फिजिक्स एसपिरेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अथवा फिजिक्स लिन चाहनुहुने तर मनमा अलिकति डर भएको जम्मै विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, फर्स्ट अफ अल तपाईँहरू डराउने कामै छैन। फिजिक्स चाहिँ हाम्रो नेचरसँग एकदमै क्लोज, डेली देख्ने कुरा हो, डेली अब्जर्भ गर्ने कुरा हो। फिजिक्स बिना केही पनि छैन। उठेदेखि बेलुका हामी ओछ्यान पसुन्जेलसम्म फिजिक्स छ। र तपाईँलाई फिजिक्स पढ्ने इच्छा छ भने प्योर डिटर्मिनेसन र करेजसँग आउनुहोस्। सर्फेस सर्फेस तपाईँले माथि माथि पढ्नुभयो भने भोलिको दिनमा तपाईँलाई पनि साह्रो पर्ने हुन्छ। र डिटर्मिनेसन र फोकस अनि इच्छा, म पढ्छु भनेर तपाईँ आउनुभयो भने चाहिँ तपाईँलाई केही पनि भोलिको दिनमा समस्या आउँदैन। अहिले हामी के देख्दैछौँ, फल्नाको छोरा फिजिक्स पढ्दैछ अरे, फल्ना मेरो साथी फिजिक्स पढ्दैछ अरे, त्यो मेन्टालिटी लिएर चाहिँ हामी फिजिक्स पढ्न आइरहेको जस्तो लाग्छ कतिजना नानीहरू। तर त्यो गर्नु अघि चाहिँ फिजिक्स किन पढ्नु, भोलिको दिनमा म फिजिक्स पढेर के गर्नु, एउटा गोल, प्रिडिफाइन्ड गोल सेट गरेर तपाईँ आउनुभयो भने चाहिँ तपाईँको लागि एकदमै बेनिफिसियल हुन्छ र तपाईँ लाइफमा तपाईँले चाहनुभएको एउटा गोल सेट गरेर आउनुभयो भने चाहिँ तपाईँले त्यो गोलमा पनि तपाईँ पुग्नुहुन्छ र तपाईँ आफ्नो करियरलाई पनि जस्टिफाई गर्न सक्नुहुन्छ, आफ्नो लाइफलाई पनि जस्टिफाई गर्न सक्नुहुन्छ।
हवस् त सर, तपाईँलाई धेरै धेरै धन्यवाद। दूरदर्शनमा तपाईँले आफ्नो यो बहुमूल्य समय निकालिदिनु भएकोमा धन्यवाद सर।
धन्यवाद तपाईँहरूलाई पनि आज यस समय दिनुभएकोमा र धेरै थोरै मैले जे जानेको थिएँ तपाईँहरूमा साझा गर्नु पाउँदा मलाई पनि खुसी लागिरहेको छ। धन्यवाद।
दर्शकवृन्द, आजको अन्तर्वार्ता भौतिक शास्त्र केवल एउटा शैक्षिक विषय मात्र होइन, भविष्यको यसलाई करियर बनाउन, करियर निर्माणमा अत्यन्त महत्त्वपूर्ण आधार रहेको आजको यस कार्यक्रमबाट पुष्टि भएको छ। ज्ञानज्योति कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले यस्ता कार्यक्रम हेर्न चाहनुहुन्छ भने दूरदर्शन केन्द्रलाई हेर्दै गर्नुहोस्। भोलिको दिनहरूमा पनि यस्ता शैक्षिक कार्यक्रमहरू लिएर तपाईँहरूमा आज उपस्थित भइ नै रहनेछौँ। हवस् त, धन्यवाद।